हेलो गाइस, दर्शक नमस्ते, welcome to new vlog. First of all सबैजनालाई ह्याप्पी दशैं। दशैं राम्रोसँगले मनाउनुहोला है। म चाहिँ एकछिन बाहिर निक्लिँदैछु, हल्का घुमघाम, सानो सपिङ थियो, त्यो पनि बिचमा प्लान चेन्ज हुन पनि सक्छ, खासै इम्पोर्टेन्ट सपिङ चाहिँ होइन। मल छिर्नको लागि चाहिँ अल्छी लाग्यो भनेदेखि चट्ट एक राउन्ड सर लगाएर मात्रै गाडीबाट नओर्लिकन नउत्रिकन सर एक राउन्ड लगाएर फर्किने हो। त्यसो छ गाइस, रुमभित्र बसिराख्नु सकिँदैन है, घरमा बसिराख्न सकिँदैन, बाहिर घुम्ने बानी भएपछि सर एक दुई राउन्ड चाहिँ दुई चार घन्टा चाहिँ घुम्ने मन लाग्छ। त्यस कारणले गर्दाखेरि सर बाहिर हावा खान निक्लिँदैछु गाइस है। यहाँहरूले दशैंको सेलिब्रेसन कसरी गर्नुहुँदैछ कमेन्ट बक्समा कमेन्ट गरेर सेयर गर्न सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब यदि गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर चाहिँ यहाँहरूको सपोर्ट मिल्नेछ भन्ने पूर्ण विश्वासका साथ भिडियोलाई अघि बढाउन चाहन्छु। हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला है त गाइस। ल गाइस, घुमघाम व्यस्त छ, सर एक राउन्ड लगाएर आउनु पर्ला है। ड्युटीबाट थाकेर चाहिँ आइयो, त्यही पनि कोठैमा बस्नुभन्दा त रुममा बसिराख्नुभन्दा सर एक राउन्ड कहाँ के भएछ के हुँदैछ सर एक राउन्ड लगाएर आउनु पर्ला गाइस है। दशैं लागेको छ हेर्नुहोस्, जस हल्का जाम पो रहेछ त, मान्छेहरू ड्युटीबाट फर्किँदै गरेको अवस्था। यिनीहरू जाम पनि एकदमै क्लियर भयो अब। ल हेर्नुहोस् गाइस होइन, गाडीमा टक्क ट्याङ्क फुल गरिसकेपछि चाहिँ दुई चार दिनको लागि चाहिँ एकदमै ढुक्क हुन्छ घुम्नलाई। ल यहाँ पनि हल्का जाम रहेछ, सिधा जानु पर्यो, स्ट्रेट जानु पर्यो। अब हल्का जाम सुरु भएछ। अफिसबाट सबै मान्छेहरू घरमा फर्किँदैछ, त्यही भएर पनि कुनै कुनै ठाउँमा चाहिँ जामहरू रहेछ, नत्र खासै नर्मल ट्राफिक हो भन्दा पनि हुन्छ। ला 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 ला। हे हे ला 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 ला। रिमल मल, रिमल मलमा खासै पसिएन। ला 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 ला। के हो यार, रिकभरी पो छ त पास लाइनमा त। ए लेफ्ट टर्न गर्नुको लागि हो।
सबैलाई हतारै छ, सबैजना भागदौडमै छन्। ल गाइस, भ्यूहरू हेर्नु होला है। भ्यूहरू चाहिँ यस्तो छ। ट्रीहरू हेर्नुहोस्, रोडको दुवै साइडमा, लेफ्ट एन्ड राइट साइडमा कस्तो दामी देखिएछ है, सर हरियाली। ल हेर्नुहोस् ट्रीहरू गाइस, यस्तो दामी म्याच गरेको छैन ट्रीले गर्दाखेरि। रोड पनि एकदमै स्ट्रेट हुन्छ यहाँ, लेफ्ट राइट त्यस्तो टर्निङ भन्ने चाहिँ हुँदैन, एकदमै सिधा रोड हुन्छ, सिधा चट्ट। आफूले चाहिँ मजाले आफ्नो लाइनमा चट्ट बसेर ड्राइभिङ गरेपछि कोहीबाट डिस्टर्ब पनि आउँदैन, आफूबाट पनि डिस्टर्ब गर्नु हुँदैन। यहाँको चाहिँ रुल्स रेगुलेसन फलो गरेर ड्राइभिङ गरेपछि चाहिँ त्यस्तो प्रब्लम हुँदैन। ल हेर्नुहोस् त रोडको भ्यूहरू गाइस। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला गाइस है। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ गाइस। ल आफू चाहिँ टुरमा व्यस्त छु, म एक्लै निक्लेको टुरमा। घरमा बसिराख्नु चाहिँ एकदम बोर लाग्छ, त्यस कारणले गर्दाखेरि घुमिराखेको हुन्छु म चाहिँ। ड्युटी सकिनु बित्तिकै पनि रुममा ठक्क आएर खाजासाजा खाएर लागिहाल्छु बाहिरतिर घुम्नको लागि। आधा घन्टा एक घन्टा सर घुमेर फ्रेस भएर आएर फेरि डिनर गरेर आराम गर्ने हो। ल हेर्नुहोस् गाइस, रोडको भ्यूहरू यस्तो छ है। यो ट्रीहरू चाहिँ यस्तै हो गाइस, दुइटै साइडमा कन्टिन्युस जुनसुकै ठाउँमा पनि ट्रीहरू यसरी देख्न सकिन्छ र अझै ग्रासहरू पनि लगाएको हुन्छ कि त्यो दुबोहरू चट्ट बिचमा, दुईवटा रोडको चाहिँ बिचमा चाहिँ जुन एउटा स्पेस, टु वे स्पेस छ नि मिडलमा, त्यहाँ चाहिँ ग्रास पनि अझ अरू ठाउँमा जस्तै चाहिँ ग्रास लगाउने हो भनेदेखि चाहिँ एकदमै दामी देखिन्छ। ल राउन्ड आउटमा आइपुग्यो, केयरफुल। ल म चाहिँ ऱ्यान्डमली घुमिरहेको छु गाइज। ल हेर्नुहोस्, ब्याक टु नर्मल, आफ्नो ट्र्याकमा आयो। रोड स्पिड लिमिट चाहिँ फलो गर्नुपर्छ है। तर मैले होल्डर लिएको छु है आज चाहिँ। मोबाइल हातमा लिएर चाहिँ यसरी भिडियोहरू बनाउन पाइँदैन, मतलब बनाउन पाइन्छ तर फाइन आउँछ। त्यो क्यामेराहरू हुन्छ एक एक किलोमिटरको फासलामा, क्यामेराले फेरि अब रेकर्डेड भइहाल्छ र फेरि 500 दिराम्स फाइन आउँछ, झ्याप्प फाइन पेड गर्नु परिहाल्छ गाइस। त्यस कारणले गर्दाखेरि रोड सेफ्टीको लागि चाहिँ मैले चाहिँ होल्डर लिएको छु। होल्डरबाट चाहिँ चट्ट होल्डरमा चाहिँ सेट गरेको छु मेरो फोन, अनि फोन थ्रु चाहिँ मैले रेकर्ड गरिरहेको छु। ल हेर्नुहोस् गाइस है, यहाँहरूलाई कस्तो लाग्छ? ट्राफिक छैन गाइस, हेर्नुहोस् रोड एकदमै क्लियर छ। यो अफिसको टाइमिङ भन्दा पनि जस अफिसबाट चाहिँ ड्युटी सकेर घरबाट फर्किँदै गरेको टाइम हो।
र पनि यस्तो क्लियर छ रोडहरू, हेर्नुहोस् त, साफ सुथरो छ। मदन पद मायाले मुटुमै राख मायाले ला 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 ला। गाउँ बेसीमै फुलै फुल्यो। गाइस, सपिङहरू चाहिँ मैले केही पनि गरेन खासै होइन, प्लान चेन्ज गरेँ अन the way. 40-45 minute जति सर र एक राउन्ड लगाएर आएर रुममा आइपुगेँ गाइस। दसैँको बेलामा है के सपिङ गरायो र, 2-4 दिन पछाडि चाहिँ अब केही सानो एउटा सामानहरू लिन पर्ने नै छ, इम्पोर्टेन्ट नै छ। ठिकै छ, 2-4 दिन पछाडि चाहिँ अब हेर्नु पर्ला guys. Anyway, once again happy Dashain. सबैजनाले दसैँ राम्ररी मनाउनु होला, सबैजना इन्जोय गर्नुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। Love you all guys, tata.